यतिखेर हाम्रो बेसमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेश त्रिपाठीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
होइन, केपी शर्मा ओली र रमेश लेखकको पक्राउ कानुन सम्मत नै भएको छ होइन? प्रक्रिया मिलाएरै पक्राउ गरिएको छ होइन उहाँहरूलाई चाहिँ?
होइन, यस्तो छ, अब एउटा कुरा हामीले के ध्यानमा राख्नु पर्यो भने जुन कार्की आयोगको प्रतिवेदन आयो त्यो नै एउटा पूर्वाग्रही खालको छ। यसले एउटा सेलेक्टिभ एउटा जस्टिसको एउटा चाहिँ मार्गचित्र तयार गर्यो। किनभने यसको टिवार के थियो भने 23 र 24 दुवै दिनको छानबिन गर्नको लागि यसलाई टिवार दिएको थियो। यसले एउटा दुराशययुक्त तरिकाले के गर्यो भने 23 गतेलाई ओभर इम्फेसाइज गर्यो, 24 गतेको बारेमा त्यसमा खासै छानबिन गरेको त्यसमा त्यो प्रतिबिम्बित भएन। त्यसकारण त्यो चाहिँ एउटा सेलेक्टिभ जस्टिसको मानचित्र तयार भयो। तर एउटा कुरा के चाहिँ भन्नुपर्ने हुन्छ भने 23 या 24 दुवै दिनको घटना चाहिँ अदण्डित रहनु हुँदैन। दुवै दिन गम्भीर अपराधहरू घटित भएको छ। 23 गते पनि बालबालिकाहरूको हत्या भएको छ, मारिएका छन्। एउटा चाहिँ शक्तिको चाहिँ एउटा बर्बर असमानुपातिक प्रयोग भएको छ। भिड नियन्त्रणको लागि त्यसमा पनि बालबालिकाहरू थिए, त्यसमा चाहिँ मेटल बुलेटको प्रयोग गरिएको थियो। त्यो मेटल बुलेट चाहिँ के छ भने भिड नियन्त्रण गर्नको लागि प्रयोग गर्न पाइँदैन। भिडलाई चाहिँ अहिंसात्मक तरिकाले चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। भिड नियन्त्रणको अर्थ चाहिँ प्रदर्शनमा आएकाहरूको हत्या गर्नु होइन, त्यो खालि भिड चाहिँ एउटा तितर बितर गर्नु मात्रै हो, यदि भिड चाहिँ शान्तिपूर्ण भएन भने। तर चाहिँ के छ भने यो एउटा चाहिँ अत्यन्त क्रूरतापूर्वक चाहिँ हत्या भयो। त्यसकारण के छ भने 23 गतेको घटना पनि अदण्डित रहनु हुँदैन, 24 गतेको घटना पनि अदण्डित रहनु हुँदैन। तर 23 गतेको बारेमा मात्रै त्यसमा फोकस भयो, 24 गतेकोलाई कम्प्लिट एउटा उन्मुक्ति दिने काम भयो। तर अब एउटा कुरा के छ भने अफकोर्स 23 गतेको घटनामा संलग्न भएका चाहे ओलीजी हुन्,
होइन, अब 24 गतेको त घटनाको छानबिन त सरकारले एउटा समिति बनाएर गर्ने भनिसकेको छ।
होइन यस्तो छ, म तपाईँले यसमा पनि के भन्न चाहन्छु भने समिति बनाएर हुँदैन। त्यसको लागि त एउटा निष्पक्ष र स्वतन्त्र एउटा चाहिँ शक्ति सम्पन्न आयोग चाहिन्छ। त्यसको चाहिँ फङ्सनल अटोनोमी चाहिँ एउटा चाहिँ सुनिश्चित हुनुपर्छ। खालि त्यो समिति बनाएर सरकारको चाहिँ के छ भने मान्छेहरू राखेर त्यस्तो समितिले चाहिँ न्याय दिन सक्दैन। बरु सरकारले एउटा के गरोस् भने मानवाधिकार आयोगले पनि यो दुवै दिनको चाहिँ छानबिन गरेको छ। मानवाधिकार आयोग एउटा चाहिँ संवैधानिक आयोग हो। त्यसकारण चाहिँ के छ भने त्यो रिपोर्ट सार्वजनिक गरोस् र त्यसमा मलाई लाग्छ 24 गतेको पनि 23 गतेको पनि एउटा कम्प्लिट पिक्चर आएको छ। त्यसकारण त्यसलाई कार्यान्वयन गरोस्, त्यसलाई लागू गरोस् र त्यसमा पनि यदि पर्याप्त रूपमा सम्बोधन भएको छैन भने अनि एउटा चाहिँ के छ भने शक्ति सम्पन्न आयोग बनोस्। त्यो चाहिँ यो चाहिँ समिति बनाएर सरकारको आफ्ना मान्छेहरू राखेर त्यसलाई चाहिँ के छ भने एउटा मिलोमतोको आधारमा आफूलाई अनुकूल हुने प्रतिवेदन प्रस्तुत गर्न लगाएर अनि चाहिँ के छ भने आफ्ना मान्छेहरूलाई उन्मुक्ति दिने त्यो काम भयो भने त्यो कुरा फेरि स्वीकार योग्य हुँदैन। किनभने त्यसको चाहिँ निष्पक्षता र तटस्थता, त्यसको विश्वसनीयता भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा छ। त्यस कारण म के भन्न चाहन्छु भने यो घटनाहरू चाहिँ अदण्डित रहनु हुँदैन।
नेपालको इतिहासमा यस्तो खालको घटना भएको थिएन होइन? एउटा सरकारमा रहँदै गर्दाखेरि, सत्तामा रहँदै गर्दाखेरि विद्रोह हुने, हताहती हुने, मान्छेहरू मारिने र प्रधानमन्त्री जेल जानुपर्ने त यो नौलो घटना हो होइन दिनेश त्रिपाठीजी, नेपालको लागि कि के हो?
होइन, घटनाहरू त भएको थियो तर त्यसलाई चाहिँ कारवाही गरिएको थिएन। रिपोर्टहरू चाहिँ बनाइएको थियो, जस्तो रायमाझी कमिसनको गठन गरियो, त्यसपछि मल्लिक आयोग गठन भयो होइन।
मल्लिक त्रिताल।
तर के हो भने त्यसको रिपोर्टहरू प्रकाशित गरिएन, सार्वजनिक गरिएन, त्यसलाई चाहिँ के छ भने र त्यसलाई चाहिँ कारवाही गरिएन, त्यसलाई चाहिँ लुकाइयो। तर अब चाहिँ के हो भने अब चाहिँ हामी एउटा चाहिँ लोकतन्त्रको युगमा छौँ र यस्ता सरकारबाट हुने जुन मानव अधिकारका गम्भीर उल्लङ्घनहरू छन् त्यसमा चाहिँ जो छ त्यसलाई लाइबल बनाउनुपर्छ। त्यस कारण चाहिँ के छ भने अब 23 गतेको अफकोर्स ओलीजी र लगायतका जो पनि यो कमान्ड रेस्पोन्सिबिलिटीमा रहेका छन् उनीहरूको चाहिँ दायित्व छ।
त्यो दायित्वबाट जवाबदेहिताबाट भाग्न मिल्दैन, त्यसलाई चाहिँ एकाउन्टेबल बनाउनुपर्छ, जवाबदेहिता खोजिनुपर्छ।
हो।
तर अब के गरियो भने जुन शनिबार जुन गिरफ्तारी गरियो त्यो के गरियो भने एउटा त्यो चाहिँ एउटा चयनमुखी छ, त्यो चाहिँ के छ भने सेलेक्टिभ जस्टिसको एउटा नमुना हो। त्यो चाहिँ गिरफ्तारी गर्नको लागि के गरियो भने अदालती प्रक्रियालाई एउटा छलेर चाहिँ गिरफ्तारी गरिएको छ। किनभने के गरिनु पर्थ्यो भने आयोगको जुन प्रतिवेदन हो, एक त त्यो आफै अपुरो छ, त्यो आफै चाहिँ के छ भने खण्डे खालको छ। वास्तवमा आयोगको जुन रिपोर्ट छ त्यो नै स्वीकार योग्य किन छैन भने जब उसले आफ्नो तिहार अनुसारको प्रतिवेदनै दिएको छैन भने त्यो नै स्वीकार योग्य हुँदैन। साँच्चीकै भन्यो भने 23 र 24 दुवैको तपाईँले चाहिँ तिहार दिएको छ, तपाईँले 23 गतेको मात्रै ल्याउनु भयो, मिलोमतोको आधारमा बदनियतपूर्ण तरिकाले दुराशायुक्त स्पष्ट देखिन्छ। त्यस कारण त्यो रिपोर्ट चाहिँ सरकारले त्यो रिपोर्ट नै स्वीकार गर्न मिल्दैन। यहाँ त के छ भने आफूलाई अनुकूल हुने व्यक्तिलाई चाहिँ के छ भने मुक्ति दिने र आफ्नो चाहिँ प्रतिकूल हुनेलाई मात्रै चाहिँ के छ भने कारवाही गर्ने। 23 गतेको पनि त अरू धेरैजनालाई रेकमेन्ड गरिएको छ, तिनीहरूलाई त फेरि केही पनि प्रक्रिया चालिएन। त्यसमा पनि कर्मचारी र प्रहरीको हकमा चाहिँ दुईटा फरक फरक किसिमको चाहिँ मन्त्री परिषदले निर्णय गर्यो। मन्त्री परिषदले निर्णय गरेर गृहमन्त्रीले चाहिँ आदेश दिएर गृहमन्त्रीले प्रहरीलाई चाहिँ के छ भने रातभरि मिटिङ राखेर त्यो गिरफ्तारी गराउन मिल्दैन। त्यसको लागि के गर्नु पर्थ्यो भने त्यो रिपोर्ट आफैमा चाहिँ के छ भने अभियोग पत्र होइन, त्यो भनेको यो चाहिँ अदालत होइन, यो चाहिँ यो जुन कमिसन हो त्यो अदालत होइन। त्यसले दिएको रिपोर्टलाई के गर्नु पर्थ्यो भने त्यसलाई it required further criminal investigation, यसको आधारमा थप चाहिँ फौजदारी अनुसन्धान हुनुपर्थ्यो। फौजदारी अनुसन्धान नगरिकन आयोगले दिएको रेकमेन्डेसन इप्सो फ्याक्टो त्यो स्वतः चाहिँ लागू हुने होइन, कार्यान्वयन हुने होइन। सरकारले के गर्नु पर्थ्यो भने यसको अध्ययन गर्नु पर्थ्यो। त्यसपछि प्रहरीलाई चाहिँ के छ भने गृह मन्त्रालय मार्फत यसलाई चाहिँ जिम्मा लगाइनु पर्थ्यो। प्रहरीले सरकारी वकिलको निर्देशनमा यो घटनाको चाहिँ गम्भीर तहकिकात गरेर छानबिन गरेर, किनभने तहकिकात गर्ने अनुसन्धान गर्ने अथोरिटी भनेको प्रहरीलाई मात्रै छ। त्यो चाहिँ त्यसको क्रिमिनल इन्भेस्टिगेसन गर्ने, क्रिमिनल इन्भेस्टिगेसन गरेर मुद्दा चलाउने अधिकार सिर्फ सरकारी वकिललाई छ। र त्यसको लागि
होइन, अब कस्तो खालको सजाय हुन्छ क्या, मुद्दा प्रक्रिया कसरी अगाडि बढ्छ होइन? अब चाहिँ कति वर्ष जेल बस्छन् ओली लेखक भोलि, अब मुद्दाको परिस्थिति हेरेर बन्दी प्रत्यक्षीकरण चाहिँ अस्वीकार भइसकेको स्थिति छ, हिरासतमै कति लामो बस्नुपर्ने हुनसक्छ, के हुनसक्छ अवस्था?
होइन, अहिले यस्तो छ, बन्दी प्रत्यक्षीकरणको चाहिँ अस्वीकार भएको स्थिति होइन। हिजो चाहिँ के हो भने त्यो चाहिँ सोकज नोटिस, यो चाहिँ त्यसमा चाहिँ कारण देखाउ आदेश जारी भएको हो। अहिले चाहिँ हिजो जुन सुनवाई भयो त्यो सुनवाईको आदेशमा सरकारलाई किन गिरफ्तार गरियो, यो गिरफ्तारी चाहिँ को कारण प्रस्तुत गर भनेर चाहिँ के छ भने कारण देखाउ आदेश जारी भयो। अब सरकारले यो जुन थोना र या यो जुन गिरफ्तारी छ त्यसको लिगालिटी, त्यो कानुन सम्मत छ भन्ने कुरा स्थापित गराउनु पर्ने हुन्छ। यो डिटेन्सन चाहिँ लिगल छ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्ने हुन्छ। यदि गर्नु सकेन भने चाहिँ के छ भने अदालतले रिहा गरिदिन सक्छ। अदालतले त्यसको थोनाको चाहिँ लिगालिटी चाहिँ टेस्ट गर्ने हो, त्यसको न्यायिक परीक्षण हो। त्यो अहिले चाहिँ मुद्दा चल्दैछ। अब यसमा यस्तो छ, अब अहिले चाहिँ गिरफ्तार भएको छन् कानुनको, त्यसमा प्रहरीले अदालतबाट अनुमति लिएर मात्रै चाहिँ के छ भने यो गिरफ्तारी गर्नु पर्थ्यो। तर चाहिँ के हो भने यो मन्त्री परिषदको या गृहमन्त्रीको ठाडो आदेशमा गरियो। जरुरी पक्राउ पुर्जीको यसमा चाहिँ के छ भने त्यो नै एउटा कानुनको प्रक्रिया मिचिएको छ, किनभने अदालती प्रक्रियालाई त्यो छल्नलाई गरिएको छ। त्यहाँनिर चाहिँ एउटा सरकारको चाहिँ यहाँ स्वेच्छाचारिता देखिन्छ। अब तर अब कति वर्ष सजाय हुन्छ भन्ने कुरा त अब यस्तो छ, यो त यसको चाहिँ फेरि गम्भीर चाहिँ तहकिकात गर्छ प्रहरीले। सरकारी वकिललाई उसले आफ्नो प्रतिवेदन बुझाउँछ। अब 3 वर्षदेखि 10 वर्ष भनेको छ, त्यो त्यही नै हो भन्ने छैन। अब चाहिँ मुद्दा चलाउने सम्मको प्रमाणहरू के के भेटिन्छ, मुद्दाको छानबिन तहकिकातबाट, फौजदारी इन्भेस्टिगेसनबाट त्योभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। पर्याप्त प्रमाण
मुद्दाको स्थिति कस्तो छ? तपाईँ त लामो समय कानुनको क्षेत्रमा हुनुहुन्छ होइन, वरिष्ठ अधिवक्ता हो, कानुनको जानकार पनि हो होइन। केपी शर्मा ओलीले डाइरेक्ट निर्देशन दिएको वा केपी शर्मा ओलीले नै चाहिँ कस्तो खालको जिम्मेवारी लिने, प्रधानमन्त्रीले गृहमन्त्रीले कस्तो खालको जिम्मेवारी लिने भन्ने खालको यसो हेर्दाखेरि चाहिँ सतही रूपमा चाहिँ यसलाई हेर्दाखेरि यो मुद्दाको प्रकृति र ओजन चाहिँ कस्तो हो?
होइन, यस्तो छ, यो चाहिँ अपराध चाहिँ घटित भएको हो, बालबालिकाहरू मारिएकै हुन्, त्यसको जवाबदेहिता स्थापित हुनुपर्छ। तर जुन त्यो छानबिन प्रतिवेदन छ, त्यो छानबिन प्रतिवेदनले एउटा विधिशास्त्रीय ढङ्गले त्यसको चाहिँ एउटा गहन चाहिँ छानबिन भएको छैन, त्यो एकदमै सतही खालको छ र त्यो चाहिँ वास्तवमा धेरै हाँचुवाको भरमा छ। तर अब म के भन्छु भने यो यसको चाहिँ क्रिमिनल इन्भेस्टिगेसनद्वारा, किनभने अपराध त घटित भएकै हो, बालबालिकाहरू मारिएकै हुन्, त्यसमा चाहिँ के छ भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ कमान्डमा हुनुहुन्छ, तपाईँ राज्य चाहिँ तपाईँको चाहिँ आफ्ना नागरिकहरूको रक्षा गर्ने, सुरक्षा गर्ने, कानुनको कानुन सही तरिकाले गर्ने, त्यो चाहिँ तपाईँको दायित्व हो, कमान्ड रेस्पोन्सिबिलिटी हो, you have a duty to protect. त्यसकारण नागरिकको हत्या भएको कुरा चाहिँ त्यो स्वीकारयोग्य हुँदैन। त्यसकारण मेरो विचारमा यसको चाहिँ सिरियस एउटा प्रहरी अनुसन्धान भएर पूर्वाग्रहको आधारमा होइन, कानुनी प्रक्रियाद्वारा चाहिँ के छ भने यो मुद्दा चलाइनुपर्छ र यसबाट चाहिँ मुक्ति कसैले पाउँदैन र यो गम्भीर अपराध हो, यो चाहिँ अदण्डित रहनु हुँदैन। मेरो चाहिँ स्पष्ट धारणा छ, किनभने संसारमा यस्ता धेरै देशहरूमा चाहिँ यो जुन स्टेट क्रिमिनालिटी हुन्छ, राज्य संयन्त्रमा बसेर जुन चाहिँ अपराधहरू गरिन्छ, त्यसले एउटा चेन क्रिएट गर्छ, दण्डहीनताको चेन क्रिएट गर्छ।
हस्
त्यस्तो कुरा स्वीकारयोग्य हुन सक्दैन। अफकोर्स अहिलेको जुन गिरफ्तारीको प्रक्रिया नमिलेको मात्र हो, तर चाहिँ के छ भने यो चाहिँ कारवाही हुनुपर्ने होइन, उन्मुक्ति पाउनुपर्छ भन्ने चाहिँ अवधारणासँग म सहमत छैन। राज्य चाहिँ जहिले पनि नागरिकमाथि गरेको जुन अपराध हुन्छ त्यसको राज्य संयन्त्रमा बसेका व्यक्तिहरूको जवाबदेहिता स्पष्ट क्रिमिनल लाइबिलिटी स्थापित हुनुपर्छ र एउटा रुल अफ लको चाहिँ एउटा सुरुवात हुनुपर्छ।
हस्
यसमा चाहिँ मानव अधिकारको उल्लङ्घन को शिकार भएका व्यक्तिहरू, किनभने यस्तो गम्भीर घटना भइसकेपछि ट्रुथ, जस्टिस र एकाउन्टेबिलिटी यो तिनवटा कुरा स्थापित हुनुपर्छ। ट्रुथ त्यो चाहिँ घटनाको जुन सम्पूर्ण तथ्यहरू बाहिर आउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ र पीडकको चाहिँ जवाबदेहिता चाहिँ सुनिश्चित हुनुपर्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति कुरा चाहिँ। Thank you, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।